आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुईना हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
हात्ती छिरी यस्तो हुने हाम्रो घरको ढोका नि।
ओ ढलके बादल, कता हो ढलक ढलक गर्दै? यहाँ यहाँ भनेको सुन्दैनौ?
अच्छा, त्यहाँ मजाले यहाँ बसेर खैँजरी बज्न चाहिँ नबजा क्या आँचो। अहिले खैँजरी सैँजरी प्वाट्ट फुट्ने आएर बजाउँछु अनि चाल पाउँछु।
क्वाट्ट फुट्नलाई के भयो अन्डा र म त तिहारै फुलु।
ए तिहारै फुल जाऊ न त, सियो र धार लिएर आओ, भनक्क माला उडेर कुकुरका घाँटी लगाएँ। त्यसपछि तिमी कुकुरका घाँटीतिर जाऊ, म भैलो खेल्न माथि ठाँटीतिर जान्छु।
जाउला ठाटीतिर, खुरुक्क हिँड भित्र आटीतिर।
ए आँछो, हाम्रो भैलो टिमले यो गाउँ मात्रै नभइकन तिन चारवटा गाउँ भ्याउनु छ क्या आँछो, त्यही भएर जान लागेको।
पर्दैन खुरुक्क घर बसेर घर धन्दा गर्ने, म माइत जान्छु।
ए अहिले किन जानु पर्यो है माइततिर? टिका दिन गए पनि हुन्छ।
यसपालि भाइहरू झन् धेरै थपिएछन्, अहिलेबाट टिका लगायो भने तिहारको दिनसम्म टिका लाउँदा ठिकै होला भनेर नि। तिमी मात्रै भइहाल्छ नि, म पनि जानु पर्न।
आहा, यो त झन् रमाइलो भयो क्या आँछो। तिमी पनि भैलो खेल्न जाऊ, म पनि भैलो खेल्न जान्छु, यसमा त झन् रमाइलो भएन त नि आँछो।
घर ताला चाबी गतिलो छैन, भित्र भएको झिल्ली जाम्टा पनि लिएर गइदियो भने के हेरेर बस्ने हो र?
त्यसो भए यसो आराम क्या आँछो, तिमी पनि भैलो खेल्न नजाऊ, म पनि भैलो खेल्न जान्न, दुइटै यो ढोकाबाट चुइक्क बाहिर जान पाउँदैन। ल हिँड, ल हिँड, ल हिँड, ल हिँड, जाऊ।
ल हुन्छ, हिँड तिमी हिँड। ए ढोका खोला, ढोका खोला भनेको, ढोका खोला,
भैलो खेल्न जान नदिएर हुन्छ यहाँ? टट, यस्ता कुरा हुन्छ।
ढोका खोला भनेको, ढोका खोला भनेको सुन्दैनौ?
के के के
खुरुक्क ढोका खोला।
हेर आन्छु, मेरा कानले त यो तिहारका बेलामा त भन भन भाइ, यो भैलो मात्रै सुन्छु क्या, त्यस्ता ढोका खोल भनेको सुन्दिनँ म त।
हेर भैली खेल्न तिमी जान पाउँदैन, म खेल्न जाने, खुरुक्क ढोका खोला।
ए तिमीहरू महिलाहरू चाहिँ तिज आयो भने त्यो के अरे साउनदेखि नै दर खान जान्छ हो। यसो हामी पुरुषहरू कुकुर तिहारदेखि भैलो खेल्न जान पनि नपाउने।
हेर खुरुक्क ढोका खोल्ने खोल नत्र छिटो ढोका खोला भनेको।
हेर आन्छु, म झन् हाम्रो देउसी भैलो टिमकै लिडर हो। म जस्तो लिडर मान्छेलाई ठ्याक्क दैना रोकेपछि के हुन्छ?
हुन्छ तिमी,
झन् हामीले देउसी भैलो खेलेर यो गाउँको विकासको लागि खर्चिने भने, अनि यस्तो विकासहरूलाई निस्केका पहिला दैलामा ठ्याक्क रोक्ने के हो यो?
हुन्छ तिमीलाई। खुरुक्क ढोका खोला, म भैली जाने। खोला भनेको कता गयौ तिमी?
आहै राम्ररी भन, आहै सोनीलाई भन, है बसाइदिनको, आहै चिसो बाटो, आहै लड्दै र मर्दै, हे आइपुग्यौँ हामी, हे भन भाइ हो, आहै राम्ररी भन, आहै सोनीलाई कन। हे हाम्रो घुराने क्या राम्रो नाचेको, एउटा कम्मर ठाउँमा भाँचेको, एउटा कम्मर ठाउँमा भाँचेको, हाम्रो घुराने क्या राम्रो नाचेको, एउटा कम्मर ठाउँमा भाँचेको, हाम्रो घुराने क्या राम्रो नाचेको, एउटा कम्मर ठाउँमा भाँचेको। आहै भन मेरा साथी हो, आहै राम्ररी भन,
ए भयो गुमाने भयो, अब तेरो यो भट्टाइले यही पैसा नि घटायो होला जस्तो छ। अब यहाँभन्दा बढी थप आउँदैन होला के रे। अब यही उठाएर अर्को ठाउँतिर जाऊ।
ले ले दान।
जाम त नि जाम, अब हुन्छ यहाँभन्दा। ओइ
ए पाक्या धान असिना जस्तो फत्त काँडा आइस त भनेको।
अहिले पर कहाँ बटारेर निचारेर टर्काएर सुबाम थाहा हुन्छ। तिम्रो सबै उडुवा छ, अहिले रोटी पैसा बाटा हरायो भने को जिम्मेवारी हुन्छ? त्यही भएर यस्ता चिज त अलिक पाको मुन्सीले राख्न पर्छ। ए छोडा उता जा,
ओइ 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 निकाल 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 निकाल। तँलाई कैलो सेतो थैलो ल्याएर सबै लुडाएर कहाँ लानु खोजिरहेको छ?
उल्टो बोल्छन् खाएकाले पैसा राख्नुपर्छ पाकाले भन्ने उखान सुने छैन।
ए अर्का सम्पत्ति नहालौँ, हात हातले खाइन्छ लातै लात भन्छ निक्ली निक्ली। ओइ पाथी मुन्टे गुमानेर उचालेर मिल्काइदेऊ।
मलाई भैलो खेलाउन आएको म भकाउँछु क्या।
लटे।
ए घोराने त्यसो नअर क्या क्यार मलाई यसरी गला तारेर निकाल्छ हौ, तिमीहरूका टिममा मिसाओ क्या मलाई।
ए हामी बागमती हो र तँ जस्तो ढल ल्याएर मिसाउनलाई हाम्रो यो देउसी भैलो कार्यक्रममा मिसिन त आजीवन सदस्य बन्न पर्छ।
अच्छा ए अध्यक्ष बनाउँछ हौ भनेर भनिदिन्छु म के। ओहो
यही सदस्य बनिस्, यही आजीवन सदस्य बन्न त 7000 चाहिन्छ। खोइ 7000 ले ल।
अच्छा त्यसो नगराउन घुराने ल। म 7000 मसँग छैन, मलाई पनि यसो भैलो टिममा मिसा कराई मात्रै खान्छु नि त भएन।
ए हामी यो रातभरि भैलो खेलेको हाम्रो यो भैलो सङ्गठन कराई खानलाई हो। हामी त गाउँमा एउटा विकास निकाल्नको लागि, एउटा निकास निकाल्नको लागि खेलेको। कराई खाने के को कराई हो यहाँ त यतैतिर हराउँछ क्या। ल ल भाइ ल हिँड हिँड, तर अर्को ठाउँमा जान पर्थ्यो, टाढै आएर यार।
गाम ठामका दाजुभाइ यसो मिलिजुली काम गरौँ न, आफै मात्रै खान खोज्छन्, आफै मात्रै लाउन खोज्छन्। यत्रा गामका माझमा बसेर कस्तो एक्लो बनायो मलाई जिन्दगी।
तिहारै आयो लौझिली मिली, तिहारै आयो लौझिली मिली, ए सुन हजुर भैलेनी आए आगन। तिहारै आयो लौझिली मिली, तिहारै आयो लौझिली मिली, ए सुन हजुर भैलेनी आए आगन। ए सुन हजुर भैलेनी आए आगन। ए सुन हजुर भैलेनी आए आगन। मनको आँखा उघारी हेर, मनको आँखा उघारी हेर, ए सुन हजुर भैलेनी आए आगन। ए लोटे दाइ, हामी केटी केटी मिलेर भैलो खेलेको ठाउँमा क्या न तिमी केटा मान्छे डिस्टर्ब गर्न आएछौ?
भैलो खेलाउँ सरासर नारी पुरुष बराबर भन्ने कुरो जानी छैनस् तँलाई मुडुली।
ए नारी पुरुष बराबर हो भन्दैमा महिलाको टोयलेटमा पुरुष जान मिल्छ? मिल्दैन नि।
अच्छा फेरि कहाँबाट आयो यो टोयलेट? ए टोयलेट र तिहारको कुरै मिले छैन। कहाँबाट उहाँ वर्षमा एकचोटि आउने तिहार, उहाँ दिनदिनै आउने टोयलेट, तिहार र टोयलेटको कुरो मिल्छ? कुरै मिल्दैन। यो तिमीले कुरा आएर क्या भन क्या मोटाङ्री हो।
एउटा कुरा भन त लट्टे दाइ, चामलमा बय पर्यो भने के हाल्छन्?
के गर्नु नि, टिपेर फालिदिन्छ नि।
त्यही त
ए म बोएँ, ए म बोएँ तिम्रो चामल। अनि त्यो बोयलाई टिपेरै फाल्न पर्छ भन्ने केही छ? त्यो बोयको बाहिरको भुस छोडायो भने भित्र के हुन्छ?
चामल हुन्छ नि।
अनि म पनि यो बाहिरको कपडा जस्तो भुस छोडाएर फालिदियो भने भित्र चामलै हुन्छ नि। म तिम्रो बासमती चामल, म जेठो बुढो चामल, अनि के भयो नि फरक? आ भइ खेलौँ। ए भन भन भाइ हो।
हेर लट्टे दाइ, बढ्तो कुरा चाहिँ नगर, हामी भैलो खेलेको ठाउँबाट गइहाल तिमी, गइहाल।
अच्छा ए ए छोड नि एकछिन भइसक्यो।
गइहाल तिमी।
अच्छा ए मोटाङज्यू एउटा कुरो भन क्या मलाई, महिलालाई पनि मुन्छे नै भन्छ, पुरुषलाई नि मुन्छे नै भन्छ, अनि मुन्छे मुन्छेमा क्या रे यस्तो भेदभाव गर्छौ क्या तिमीहरू?
ए शब्द एउटै भयो भनेर हुन्छ? त्यसो भए त बिजुलीको तारलाई नि लाइन नै भन्छन्, पानीको पाइपलाई नि लाइन नै भन्छन्, अनि एउटै भयो भन्दैमा बिजुलीको लाइन ल्याएर पानीको लाइनमा जोड्न मिल्छ?
मिल्छ मिल्छ,
कसरी मिल्छ?
बत्तीको बेला त मिल्छ नि।
ए बत्ती गएको बेला जोडेर लाइन आएर करेन्ट लाएर मऱ्यो भने कसले बेहोर्न? कसले बेहोर्छ?
त्यही त नि।
अझै यसलाई त अझै आफै
गइहाल तिमी यहाँबाट,
तिमीलाई।
अझै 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 भन मेरो साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई खान, ए अलिक अर्को भन, ए भन न भन, ए यो घर कत्रो, ए ताजमहल जत्रो, ए साइकलको घन्टी, ए छिटो दिनु मान्टी, ए भन
गइहाल तिमी।
ल ल ल ल ल, ए म पनि अहिले मैला भएँ हेर त।
न भन।
अब त मलाई खेलाउँछ होला नि तिमीहरूले, अब त केही समस्या छैन नि है तिमीलाई। ल सुरु आराम, सुरु आराम ल।
ए गधाले गाईको छाला लायो भन्दैमा गधा कहिले गाई हुन्छ?
अच्छा अच्छा, फेरि कहाँबाट आएको यो तिहारको बेलामा गधा? हुन त हेर मुडुली, गाईको छाला तिमीहरूले लाउँदा तिम्रो गाई हुन सक्दैनौ भने म केटो मान्छे कहाँबाट गाई हुन्छु त नि। हुन त यसो कुरा मिलाउने मात्रै त हो नि, यसो कराई खाने बाटो मात्रै हो क्या, छोडिदिएर मुडी म भटाउँछु, छोडिदिए। ए तिम्रो पनि मैला, ए मै पनि मैला, ए किन गर्छौ खैला बाहिर।
चुप लाग तिमी। होइन तिमीले किन कुरा बुझ्दैनौ के? हामी केटी केटी भैलो खेलेको ठाउँमा तिमी केटा मान्छे आउँदा घर परिवारले हामीलाई शङ्का गर्दैनन्? त्यसै त बल्ल बल्ल कुरो मिलाएर आएछौ।
त्यही त, भोलि हाम्रो बोयफ्रेन्डले ब्रेकअप दियो भने तिमी बस्ने जिम्मेवारी।
अब फेरि तिमीहरूसँग भैलो खेल्न पाइन्छ भनेर आमाको गर्भभित्र गएर फेरि केटी मान्छे भएर जन्मिनु पर्यो त म के गर्नु पर्यो होइन म?
हेर यिनले त जति कुरा भने पनि बुझ्दै बुझ्दैन। यिनलाई त म त
तिमी जेसुकै गर, जाऊ, तिमी जाऊ, फुर्क जाऊ।
फुरुक्क जाऊ यहाँबाट, अब फर्केर आउने होइन त्यहाँ।
आइज आइज, फेरि रमाइलो गर्ने।
झन् यस्तो टाइट टाइट भए पनि बल्ल बल्ल गरेर आएको छु। अनि
मान्छेलाई कहाँ कहाँ पुग्न छ, घरिघरि आछन् डिस्टर्ब गरेछन्। ल केटी हो गाऊ।
मलाई पनि म कति ठाउँमा पुग्नु छ नि अनि।
फेरि आयो यिनी, फेरि।
काम चुने मान्छेका खेल्ने लट्यो यो, सिधै राजेश हमालका घरमा खेलिन्छ नि। राजेश हमालज्यू, होइन राजेश हमालज्यू भित्र सुत्दै हुनुहुन्छ कि सुटिङ गर्दै हुनुहुन्छ?
होइन, को आउनुभयो फेरि यति बेला?
म चाहिँ भैलो खेल्न आएको लटे, बाहिर आउनु पर्यो।
अरे भाइ एकछिन पर्खन, म आउँदैछु, एकछिन पर्ख।
अनि राजेश हमालज्यू, यो बाहिर आउनलाई एक्सनै भन्न पर्ने हो कि के अरे हो, के हो यस्तो?
ए भनेपछि तिमी भैलो खेल्न आएको होइन? अनि तिम्रो टिम खै त? बोलाउ टिमलाई, अनि खेल भैलो हेर्छु म।
मेरो टिम त छैनन्, म एक्लै कमान्डर मात्रै आएको हो।
होइन भाइ, यो भैलो पनि एक्लै खेल्न मिल्छ र? होइन, कस्तो खालको भैलो यो, अचम्म लाग्ने,
मिल्छ हजुर मिल्छ, तपाईँ हेर्दै जानुहोस्, म कस्तो मजाले खेलिदिन्छु।
अचम्म छ भाइ।
ए भन भन भाइ हो भाइ, राम्रो छ भन भाइ, स्वर मिलाई भन भाइ, राम्रो छ भन। ल अब धेरै ठाउँमा जानु छ, यसो पैसा पाऊँ।
ए भाइ के को विधा हो, अरू पनि हेरौँ न, कस्तो इन्ट्रेस्टिङ लागिरहेको छ मलाई।
ए भन भन भाइ हो भाइ, राम्रो छ भन भाइ, हाँसेको राम्रो भाइ, भनेको राम्रो भाइ, राम्रो भाइ भयो।
होइन भाइ, तिमीसँग अरू सांस्कृतिक कार्यक्रम छैन?
सांस्कृतिक कार्यक्रम छ छ, हेर्दै जानुहोस् है। तु तुरुरु तु तुरुरु तु तुरुरु तु तु ठु ठुरुरु टु टुरुरु टु टुरुरु टु। हे जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ।
यो अब धेरै ठाउँ जानु छ, बिदा हुनु पर्यो।
ए भाइ, के को बिदा हो, अरू पनि हेरौँ न।
हेर्दै हेर्नुहोस् है त। ल हजुर, 1 घन्टा नाचिसकेँ, अब बिदा पाऊँ हजुर, अर्को ठाउँ जानु छ।
अरे भाइ, नाच नाच, कस्तो इन्ट्रेस्टिङ लागेको छ मलाई। कति मजा आएको छ, नाच नाच।
ल हजुर, 2 घन्टा नाचिसकेँ, अब बिदा पाऊँ।
ए भाइ, के को बिदा हो, अरू पनि हेरौँ न, कस्तो इन्ट्रेस्टिङ लागिरहेको छ मलाई। ए भाइ, ए भाइ, ए भाइ, उठ न। कस्तो मान्छे रहेछ, कति मजा आइरहेको थियो। बेहोस पो भयो त। कस्तो कस्तो मान्छे आउँछ भैलो खेल्न पनि, अचम्म लाग्ने।
थुक्क, यति बिहोस नभए त यो मान्छे त रातभरि हेर्छु हेर्छु भन्दो रहेछ। तँलाई नक्कली राजेश हमाल, थुक्क। यस्ता कहाँ खेल्न आउँदा त अन्त्य जानु ठिक छ। आन्छु भैलो खेल्न गएनौ?
ढोका थुनेर गएको थियो, के जाने हो र भैली खेल्नलाई?
ए आन्छु, लौ न हो, मलाई पनि तिम्रा टिममा मिसाऊ।
यति ठुलो मान्छेलाई हामी यस्तो सानोको टिममा मिसाउन सुहाउला र?
हाम्रो देशमा राम्रो काम गर्ने मुन्छेका खुट्टा तान्दो रहेछन् क्या आन्छु, धन्न सुरुवाल तान्दिएन। ए आन्छु, लौ न हो, मलाई पनि तिम्रा टिममा मिसाउनु पर्यो। बेलैमा तिमी पोस्टर भयो होला, आफ्नो बुढालाई मिसाइहाल क्या। त्यसपछि त हेर आन्छु, तिमी चामल समाउली, म पैसा समाउँछु। ए भगवान्,
के खाइ भन्ने के छैन, घ्यानो मात्रै ढोका थुनेर साथीहरूले के भन्यो होला मलाई?
ए भगवान्,
यस्तासँग बस्नु त बरु जानु नै बेस।
एक्लै जन्मिनु एक्लै मर्नु भनेको साँच्चै रहेछ, कोही पनि आफ्ना हुने रहन्छन्। भैलिनी आए आँगन, गुनियो चोलो मागन, ए गाई तिहार भैलो, ए भन भन भाइ हो भैलो, ए राम्रो छ भन भैलो, ए स्वामीलाई भन भैलो, तालमीलाई भन भैलो, ए स्वामीलाई भन भैलो।
खै लटे, के हो तेरो ताल? एक्लै एक्लै भैलो खेल्न आउँछ, भन भन भाइ भन्छ। खै तेरो भाइहरू?
ए भाइ त फोना बोलिरहेछ क्या मेरो।
फोना भाइ बोलोस् कि दाई बोलोस् कि काका बोलोस् कि फोना हरा भैलो खेल्नु हुन्छ। एक्लै एक्लै आएर भैलो नि के हो तेरो पारा?
हेर, म एक्लै भैलो खेल्न आए पनि मेरो उद्देश्य एकदम ठुलो छ। म यो देउसी भैलो खेलेका पैसाले सिङ्गो गाउँ बनाउँछु, समाज बनाउँछु, सिङ्गो देशै बनाउँछु क्या मैले।
बनाइस् देश, आफ्नो एउटा गतिलो कपडा फेरेर आउनु सके छैनस्, एक्लै एक्लै भैलो खेल्न आएर हुन्न, गइहाल्छ।
ए पुतली काकी, हेर देशमा धेरै मन्त्री भएर अहिले लडा लड चुडा चुडा कति गर्छन्। यदि एक्लो मन्त्री हुने भने यस्तो हुन्थ्यो? यस्ता राजनीति पनि बुझ्ने आएर क्या तिमीले।
खुब सिकाइस् तैँले मलाई राजनीति। तेरो टिम छन् भने लिएर आइज, नत्र गइहाल्छ, जा गइहाल्छ।
कहाँबाट ल्याउनु त मैले टिम? त्यही एउटा भयो कि सुहाग्ने त अर्का टिममा गई।
पनि के? ए भन भन भाइ हो, ए राम्रोसी भन, ए कान खोलेर सुन, ए राम्रोसँग सुन, ए सुन ए समाजका मान्छेहरू, ए बालबालिकाहरूलाई, ए बालबालिकाहरूलाई ए राम्रो शिक्षा हुनुपर्छ, ए राम्रोसँग हुर्काउनु पर्छ। तर एउटा कुरो सुन, ए बालबालिकालाई ए अपहरण गर्न पाइँदैन, ए हत्या गर्न पाइँदैन, ए बलात्कार गर्न पाइँदैन, ए यस्ता व्यक्तिलाई ए कारबाही गरौँ।
ओहो लट्टे कति राम्रो छ भट्टाइस।
आहा
आहा एकदम राम्रो छ। हो यस्तो हो नि भैलो भनेको। मेरो घरमा धेरै भैलो खेल्ने मान्छेहरू आए, धेरै टिमहरू आए, तर तैँले जस्तो मार्मिक शब्द हालेर भैलो खेल्ने कोही आएन। अहिले हाम्रो देशमा बालबालिकाहरू कम त अन्याय परेका छन्। त भट्याउँदै गर, म भित्र गएर आउँछु है ल।
आहा हो, ए भन भन भाइ हो, ए बालबालिकाहरूलाई ए सुरक्षा गर, ए संरक्षण गर, ए भन भन भाइ हो, ए स्वर्मीलाई भन, ए राम्रोसँग भन, ए बालबालिकाहरूलाई ए संरक्षण गर, ए संरक्षण गर।
ल लट्टे, तैँले भट्याएको साह्रै मन पर्यो।
आहा
मैले 1020 रुपियाँ दिएकी छु।
आहा ए भन भन भाइ हो, ए राम्रो छ भन, ए थालैमा अचिता पाती बिदपाती भएर जाउँ साथी। ल जाउँ है, पर्नुहोस् है पुतली काकी, आऊ भाइ पनि आऊ।
हाम्रो देउसी भैलो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। आज हामी यो आय व्ययको चाहिँ हिसाब सार्वजनिक गर्दैछौँ है त। अब पहिला जेन्सीतर्फै जाऊँ न होइन। ल यी चामल चाहिँ 65 किलो, रोटी 80 गोटा है, रोटी चाहिँ 80 गोटा। अब फलफुल हिजो थाला देखिया थियो, हिसाबमा चाहिँ फलफुलै आएको छैन त्यसले।
ए थालामा फलफुल देखिनी, हिसाबमा चाहिँ नदेखेर हुन्छ? यसरी गोलमाल गर्न पाइन्छ?
ओए त बढी बोल्छस्, हिजो देउसी भैलो खेल्न नआउने, अझ उसैको स्वर चर्को।
हिजो म बिहा गर्ने केटी हेर्न गएको थिएँ।
केटी हेर्न गएको हुन त कार्तिक तेरो सिजनै हो, ठिकै गरेछस्।
ए मलाई कार्तिकै भन्ने, तँ झन् चैते।
अच्छा अझ मलाई चैते भन्छस्, अझ चैते भन्छस्, अझ भन्छस्।
किन नभन्ने त अनि, किन नभन्ने? म त यहाँ बराबर चाहिन्न।
तिमीहरू झगडा गर्ने तिमीहरू यसरी झगडा गर्ने भए म हिसाबै सुन्छु।
ए गुरानी, यहाँ बस, ए गुरानी, यहाँ
बसौँ न,
यहाँ बस।
जसले राजा लापरवाह पाइन्छ।
यो फलफुल छोडिदिन्।
यति ठुलो बुद्धिजीवी मान्छे बस्या ठाउँ सानो चित्तार हुन्छ।
ए ल भयो भयो भयो, ल अगाडि अगाडि बढाउँ दाइ।
अब नगदतर्फ जाऊँ है त। अब नगद रु 1,40,000 चाहिँ हाम्रो नगद उठेको है। यसमा 50% चाहिँ हाम्रो कोषमा जम्मा हुन्छ, 40% भुँडिया जम्मा हुन्छ, 10% चाहिँ हामीले सहयोग गरिन्छ है।
ए गरिन 10% सहयोग हामीलाई कसले सहयोग गरेछ र? रातभरि दुःख गर्ने हामी, अनि सहयोग गर्ने क्याम्प फायर गर्ने हो, सपेटा खाने हो।
ठुक्क तँलाई गुम लात्ताले हाने तेरा बुद्धि, सबैलाई सहयोग गर्छ भनेर पो 1,40,000 रुपियाँ उठ्या त। यही सपेटा खान्छन् भनेर भैलो खेले अब त लपेटा खान्थिस् नि।
ए गुरानी, पहिलाको हिसाब यहाँ ल्याऊ, क्लियर गर, अनि बारे नै बारमलाई राखेर राखौँला, सल्लाह गरौँला गुरानी।
तैँले के बुझाएछस्?
होइन 80वटा रोटी खाए जस्तो कुरा हो र, खातामा राखेको छ खातामा।
कस्तो खातामा राखेको र? हातामा नि छैन, खातामा नि छैन।
मुद्दती खाता 10 वर्ष होइन?
कस्तो मुद्दा ती खाता भनेको?
नगर कार्तिके त पोहोरको पिकनिकको बिल खै 10,000को सामान ल्याएर 50,000 भनेर हुन्छ?
ए बल्ल पो बुझे त। पोहोर त तैँले पनि ल्याप्प पारेर जस् नि 50,000, त्यसको हिसाब किताब यहाँ देखाइ त, भर्खरै देखाइ।
निकाल चुप चुप, के को हिसाब किताब? खाने बेलामा यति गम गम खाने त, अनि अझै दामले यति आज क्याम्पमा बस्छौँ, तेरो बाउको क्याम्पमा बस्ने हिसाब किताब के को पोर्को मलाई अहिले चाहियो।
यहाँ हेर मेरा हिसाब किताब, यहाँ हेर, 1,40,000 उठेको हिसाब क्लियर छ।
पैसा निकाल,
वाह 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 वाह। ए घुराने, मलाई पनि मिसाऊ न तिमीहरूका टिममा, म कराई मात्रै खान्छु भन्दा होइन, हामी कराई खाने होइन, हामी त यो पैसा समाज सेवा गर्ने हो भन्थ्यौ। तर क्या सेवा गर्दा रहेछ है तिमीहरूले, पैसाको लागि लडालड। तिमीहरूभन्दा त यी बच्चाहरू धेरै ठिक। हामी पनि देउसी भैली खेलियो, तर पैसाको लागि हामी कहिले पनि झगडा अरिएन। तिमीहरू ठुला बनाउँदा यसरी पैसाको लागि झगडा अर्छौ, लडालड गर्छौ, खोसा खोसा अर्छौ भने यी बच्चाहरूले के सिक्ने? घुराने, यसरी देउसी भैलोबाट उठेको पैसा खोसा खोस अरेर पिकनिक खाएर सक्नुभन्दा राम्रो काममा खर्च आराम क्या घुराने। अहिले हेर त बालबालिकाहरू कति अपहरणमा परेका छन्, कतिका बलात्कार भएका छन्, कतिका हत्या भएका छन्, कति पीडितमा छन् बालबालिकाहरू। यिनै बालबालिका राहत कोषमा पैसा सङ्कलन गरौँ न, कति राम्रो हुन्छ।
साह्रै राम्रो कुरो सम्झायो लटे। अब यसरी पिकनिक खानु पैसा यी यस्ता बालबालिकाको लागि खर्च गरौँ न।
हो, ताली ताली ताली।
भटाउनी ल, भटाउ ल ल।
आहै भनेर भाइ हो।
ठ्याक्कै सिधै जानु अडिने
अरे भाइ, के को बेइज्जती कुरा
उनीहरू कुकुरको घाँटी लगाइदिउँ, त्यसपछि तिमी कुकुरको घाँटीतिर जाऊ। घर त नि, ल जाऊ।
घरै तातो तातो कतिलो छैन, भित्र भएको झोल
बिस्तारै बोल। भैलो खेल्न जान्न, यो ढोकाबाट कोही पनि नआएको।
तिमी हिँड पहिला।
तिमी हिँड न।
हेर्न हाँस्दिनु म दाइ। पछि राख्नु।
पछि पछि।
ऐ बाबा हाँसो खपे।
गइहाल। के तिमीहरूको पारा? कहिले फलफुल खायो भने, कहिले रोटी खायो भने, कहिले पैसा खायो भने यस्तो पाराले हुन्छ?
नगर कार्तिक त पोहोरको पिकनिकको बिल खै 50,000 सामान भनेर उल्टो भन्ने मैले।
ए त्यसको हिसाब किताब त तैँले पनि देखाएर नि जस्तो। ल खुरुक्क त्यसको हिसाब किताब देखाइ त, ल देखाइहाल।
चुप चुप, के को हिसाब किताब देखाउने? खाने बेलामा चाहिँ क्याम्प फायर, तेरो बाउको क्याम्प फायर।
यहाँ सब भएन।
भन नि, भन भन भन। अब केही समस्या छैन, ल खेलौँ। ए ए आन्टी आन्टी,
यता सुन लट्टे दाइ।
दाइ गल्ती दाइ छैन र।
बोल्छ नि तिमी खुरुक्क गइहाल, तिमी चाहिँ गइहाल, जाऊ गइहाल तिमी यहाँबाट।
यति टाइट भयो नि लाएर आइछु झन्।
आइज आइज केटी, अब फेरि गाउने आइज ल। जतिखेर पनि डिस्टर्ब मात्रै गर्न आउँछ, हामीलाई कहाँ कहाँ पुग्न छ भैलो खेल्न।
मलाई नै कहाँ कहाँ पुग्नु छ।
आयो आयो
अन्तिमको
ल रोलिङ एक्सन।
अन्तिमको ल।
साइकलको घन्टी।
गोडा बस्नु तपाईँलाई। ए गोडा बस्नु तपाईँलाई।
ठिक छैन जमाना, माया लगाइहाल्नु भने ठिक छैन जमाना।
भयो अब कन्ट्रोल your self, silent भयो ल। पुरुष भनेको नि मुन्छे नै हो, अनि मुन्छे मुन्छेमा क्यार यस्तो भेदभाव गर्छ है तिमीहरू। तिम्रो डाइलग अब।
ए के अरे शब्द
भैलो खेल्न आएर हुन्छ।
अच्छा, एक्लै भैलो खेल्न आ भन त गाह्रो नमान क्या पुतली काकी। हेर मेरो उद्देश्य एकदम ठुलो छ।
मैले यसपालि देउसी भैलो खेलेका पैसाले यो गाउँलाई बनाउँछु, सिङ्गो देशलाई बनाउँछु, सिङ्गो यो राष्ट्रलाई नै सुन्दर बनाउने विचार छ क्या म।
बनाइ देशको विकास, गाउँको विकास। भैलो दसैँमा फुर्टीका जमारा सम्झेर आएका छौँ हामी, तिमीले माया चाहिँ नमार। तिहारमा देउसी र भैलो दसैँमा फुर्टीका जमारा सम्झेर आएका छौँ हामी, तिमीले माया चाहिँ नमार। सम्झेर आएका छौँ हामी, तिमीले माया चाहिँ नमार।
हामी तिमीले माया छैन मारा।
सम्झेर आएका छौँ हामी, तिमीले माया चाहिँ नमार।
अब हाम्रो राज्य समालको ए जाओस् न
अनि मैले के गर्नु पर्यो फेरि?
एउटा गीत गाउँ न।
रिसाए पनि म त तिमीलाई फर्काइरहन्छु। यति हो मैले जानेको।
यति हो।
ल
त्यसो भए अब हामी सम्पूर्ण हाम्रा दर्शक भगवान्लाई हामी गडबडीको टिमको तर्फबाट चाहिँ पहिला सुरु नमस्कार।
नमस्ते।
नमस्ते।
हाम्रो यस गडबडीलाई देशबाट हेरिदिनु भएको छ, विदेशबाट हेरिदिनु भएको छ, सबै ठाउँबाट हामीलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हाम्रा सम्पूर्ण दर्शक भगवान्लाई यो दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। अब हाम्रो घुरानी मिचीको केही छ
र आजसम्म हामी जुन यो एपिसोडमा आउनका लागि तपाईँहरूको चाहिँ साथ सल्लाह सुझावले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। अझै पनि तपाईँहरूको साथ सुझाव माया पायौँ भने योभन्दा पनि धेरै माथि पुग्ने चाहिँ आशा गरेका छौँ।
बेजती।
अनि हेरिसकेपछि एपिसोडलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हाम्रो काफ्ले भाइ छिटो आउनु पऱ्यो यहाँ।
छुटेको हो।
म छुटेको नि, आउनु पऱ्यो। ल हाम्रो काफ्ले भाइको एउटा काफ्लेको छोरो पनि गीत जाओस् त, ल जाओस्। हान्ने भन्ने
हान्दियो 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 वाक्कै
ल पपी त हाल्छ, दामी पपी त हाल्छ एउटा।
काफ्लेको छोरो म त परे सिधा, नेपालको केटीहरू हुन्छन् फिदा।
यो
काफ्लेको छोरो म त नकले मरो, नेपालको परे म त ह्यान्डसम गोरो। शनिबारको दिन पारी लिन्छु बिदा, पोखराको केटीहरू हुन्छन् फिदा। Just now hacking to me girl, त्यो अपमा हप माया गर्छु तिमीलाई, आफैलाई भुलाएर रातमा पनि छैन निन्द्रा आउँछ तिम्रो यादले, सम्झन सक्दिन सताउँछ अल नेपालको केटीहरूले, सताउँछ अल नेपालको केटीहरूले।
ताली पनि कसरी बजाउने छ? ताली नि मिलाएर बजाउनु पर्ने।
ए
ओहो, हाम्रो काफ्ले भाइको यो आफ्नै शब्द भने काफ्ले भाइ,
वाह वाह, दामी छ दामी छ। ल।
आफ्नै शब्द आफ्नै लय,
आफ्नै शब्द आफ्नै लय आफ्नै पैसा हालेर होइन बाबु, यो चाहिँ गीत बनाएको होइन। यो चाहिँ यो काफ्लेको छोरो भन्ने अहिले युट्युबमा आइसकेको छ कि छैन? आउनेवाला छ, अडियो चाहिँ आएको छ, भिडियो आउनेवाला छ, त्यो छिटै हजुर माझमा आउनु छ।
अडियो चाहिँ आएको छ, भिडियो आएको छैन।
यो काफ्लेको छोरोलाई भन्ने गीतलाई पनि यहाँले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। र अब यता हाम्रो साथीहरूको केही भनाइ छ भने
हाम्रो यस गडबडीलाई सबैजनाले एकदमै माया गरिदिनु भएको छ। अझै यसरी नै माया दिनुहोला, हाम्रो कमी कमजोरीहरूलाई औँलाइदिनु होला र हेरिसकेपछि आफू मात्र नहेर्नु होला, अरूलाई पनि देखाउनु होला, किनकि उहाँ पनि हाँसेर हेल्दी हुन सकुन्, खुसी बाँड्नु होला। र फेरि पनि हामी सम्पूर्ण युनिटको तर्फबाट happy Deepawali भन्न चाहन्छौँ।
Happy Deepawali, bye bye, I love you.
bye bye.
अर्को हप्ता फेरि भेटौँला।